हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी फ्याक्टर्स अफ अपथ्रस्टको बारेमा कुरा गर्छौँ। मानौ हामीसँग एउटा क्युबोइड छ, यसरी एउटा क्युबोइड छ। त्यसको हेरौँ त, यो फेस ABCD छ, पछाडिको फेसलाई हामीले ए ड्यास बी ड्यास अनि त्यसै गरी यहाँ तल यसरी आउँछ भने यो फेस हेरौँ त यसरी जान्छ। यो पोइन्टलाई हामीले सी ड्यास भन्यौँ र यसलाई डी ड्यास भन्यौँ। के चिज बुझ्नुपर्छ त भन्दाखेरि यहाँनिर हामीले हेर्दाखेरि अर्कै देखिए तापनि ए र ए ड्यासको त्यसै गरी बी र बी ड्यासको चाहिँ जुन डेप्थ छ माथि पोइन्टबाट त्यो चाहिँ सेम छ। हामीले यहाँ 3D मा हेर्दाखेरि मात्र फरक देखिएको हो। यसलाई हामीले कसरी बुझ्दा पनि हुन्छ त भन्दाखेरि यसरी छ, हाम्रो माथिपट्टि यसरी वाटर छ भनेर बुझ्दा पनि हुन्छ। हेरौँ त, ABCD भयो, त्यसको पछाडिको पोइन्ट यसैको पछाडिपट्टि छ भनेर बुझ्नु पर्यो हामीले यतापट्टिबाट हेर्दाखेरि। भनेपछि अब हाम्रो यहाँसम्म वाटरको डेप्थ छ भनेपछि यहाँबाट हामीले हेर्ने हो भने हेरौँ त, यहाँबाट हामीले हेर्ने हो भने यसरी यहाँदेखि यहाँसम्मको डेप्थलाई हामी H1 भनौँ र त्यस पछाडि यहाँदेखि यहाँसम्मको डेप्थलाई हामी H2 भनौँ। भनेपछि अब हाइट अफ यो क्युबोइडको हेर्ने हो भने चाहिँ कति हुन्छ त, H2 minus H1 हुन्छ। भनेपछि यहाँदेखि यहाँसम्मलाई हामी H भनौँ, यसको भ्यालु चाहिँ H2 minus H1 हुने रहेछ। अब ABCD एउटा फेस छ भने त्यसको एरियालाई चाहिँ हामीले A भनौँ। भनेपछि अब let us कन्सिडरबाट सुरु गरौँ। Let us consider a cuboid as shown in figure. फिगरमा देखाएको जस्तै क्युबोइड होस् भनेर मानौँ। त्यस पछाडि let A be the के हो त cross section area of face. हेरौँ त, ABCD, ABCD फेसको क्रस सेक्सन एरिया चाहिँ हामीले के मान्यौँ त, ए हो भनेर मान्यौँ। अब त्यस पछाडि let H be height of cuboid, let AB face be at depth H1। AB face चाहिँ H1 डेप्थमा परोस् माथिपट्टिबाट भनेर मान्यौँ। And CD face be at depth H2, जुन यो CD face छ त्यो चाहिँ H2 डेप्थमा परोस् भनेर, जुन यो CD face छ त्यो चाहिँ H2 डेप्थमा परोस् भनेर हामीले मान्यौँ। त्यस पछाडि H2 minus H1 equals to H हुँदो रहेछ। अझै के मानौँ त भन्दाखेरि जुन यो लिक्विड छ जसले चाहिँ यो क्युबोइडलाई वरिपरि ढाकेको छ अथवा जसको भित्र चाहिँ यो सबमर्ज भएर बसेको छ त्यसको चाहिँ डेन्सिटीलाई हामी D मानौँ। भनेपछि let D be the density of the liquid submerging के हो त the cuboid. त्यो क्युबोइडलाई सबमर्ज गरेको लिक्विडको डेन्सिटी हामीले D मानौँ। अब यति सबै भइसकेपछि हेरौँ त, यहाँ अब फिगरमा हामीले हेर्ने हो भने हामीले के भनेका छौँ त भन्दाखेरि कुनै पनि अब्जेक्ट चाहिँ लिक्विडभित्र सबमर्ज अथवा इमर्ज हुँदाखेरि त्यसमा चाहिँ के लाग्छ त, हरेक ठाउँमा पर्पेन्डिकुलर हुने गरी थ्रस्ट लाग्छ। अब हेरौँ त, हामीसँग यो फेस छ A, A dash, D dash र डी। त्यसमा के हुन्छ त, यो डिरेक्सनमा यसको पर्पेन्डिकुलर डिरेक्सनमा यसरी भित्रतिर के लाग्छ त भन्दाखेरि थ्रस्ट लाग्छ। त्यसै गरी यसको अपोजिट डिरेक्सनतिर हेरौँ त, अपोजिट डिरेक्सन भनेको B, B dash, C dash, C. अब यसमा चाहिँ के हुन्छ त, यतापट्टिबाट यसरी लाग्छ। अब यो चाहिँ केमा डिपेन्डेन्ट हुन्छ त भन्दाखेरि हाइटमा डिपेन्डेन्ट हुन्छ। भनेपछि जस्तै यति हाइटमा लागेकोलाई यति हाइटमा लागेकोले के गर्छ त, क्यान्सल आउट गर्छ। भनेपछि ओभरअल एउटा फेसमा लागेको र ओभरअल अर्को फेसमा लागेकोले एकअर्कालाई के गर्ने रहेछ त, क्यान्सल आउट गर्ने रहेछ। यसलाई हामी के भन्छौँ त भन्दाखेरि ल्याटरल थ्रस्ट भनेर भन्छौँ। ल्याटरल थ्रस्ट यो चाहिँ के हो त, साइडपट्टिबाट लागेको छ अथवा ल्याटरली लागेको छ। भनेपछि हामीले भर्टिकल्ली हेर्दैछौँ भने त्यसको पर्पेन्डिकुलर डिरेक्सनलाई हामीले के भन्छौँ त, ल्याटरल भन्छौँ। भनेपछि त्यही भर्टिकलको पर्पेन्डिकुलर डिरेक्सनमा लागेको भएर के भयो त, यो ल्याटरल थ्रस्ट भयो। अब दुईटालाई के गर्दो रहेछ त, एकअर्काले क्यान्सल आउट गर्दो रहेछ। तर हेरौँ त, हामीसँग माथिपट्टि र तलपट्टि दुईटा सर्फेस छ, A, A dash, B, B dash र D, D dash, C dash, C। भनेपछि अब त्यसमा के लाग्छ त भन्दाखेरि यसरी माथिबाट भर्टिकल्ली डाउनवर्ड लाग्छ, किनकि माथिबाट पनि के छ त, छोपिएको छ। त्यसै गरी तलपट्टिबाट पनि भर्टिकल्ली अपवार्ड लाग्छ त्यो फेसमा। अब यसले चाहिँ एकअर्कालाई क्यान्सल आउट गर्दैन। किन गर्दैन त भन्दाखेरि A, A dash, B dash, B को हाइट र C, C dash, D dash, D को हाइट चाहिँ के छ त फरक छ। भनेपछि यिनीहरूको थ्रस्ट जुन लाग्छ त्यो चाहिँ के हुन्छ त डिफ्रेन्ट हुन्छ, त्यही भएर एकअर्कालाई क्यान्सल आउट गर्दैन। यहाँ तलबाट माथितिर लाग्नेलाई हामीले के भन्यौँ त अपवार्ड थ्रस्ट भन्यौँ, अपवार्ड थ्रस्ट। त्यसै गरी माथिबाट तलतिर लाग्नेलाई चाहिँ हामीले के भन्यौँ त डाउनवार्ड थ्रस्ट भन्यौँ। अब अपथ्रस्ट भनेको चाहिँ के भयो त भन्दाखेरि अपवार्ड माइनस डाउनवार्ड थ्रस्ट भयो। भनेपछि अपथ्रस्ट भनेको चाहिँ के रहेछ त upward thrust minus downward thrust रहेछ। अब अपवार्ड थ्रस्ट कति आउँछ त हेरौँ त। Now thrust on C, C dash, D dash, D face equals to कति हुन्छ त भन्दाखेरि प्रेसर इन्टु एरिया हुन्छ। हेरौँ त, हामीसँग क्रस सेक्सन एरिया ए छ भनेर हामीले मानेका छौँ। फोर्स इक्वल्स टु के हुन्छ त प्रेसर इन्टु एरिया हुन्छ। हामीलाई के थाहा छ त pressure equals to force per unit area हुन्छ। भनेपछि force equals to pressure into area भन्न मिल्छ। थ्रस्ट भनेको फोर्स नै हो, त्यही भएर हामीले प्रेसर इन्टु एरिया गऱ्यौँ। अब यो डेप्थमा कति प्रेसर लाग्छ त्यसलाई हामीले कति भनौँ त P2 भनेर भनौँ, किनकि H2 डेप्थमा छ। यो जुन डेप्थ छ त्यसमा लाग्ने प्रेसरलाई चाहिँ हामीले P1 भनौँ, किनकि H1 डेप्थमा छ। भनेपछि where P2 is pressure at depth H2, H2 डेप्थमा लाग्ने प्रेसरलाई चाहिँ हामीले P2 भन्यौँ। त्यसै गरी यसलाई हामी के भनौँ त F2 पनि भनौँ, फोर्स 2। अनि F2 is thrust at depth के हो त H2 नै। ल, अब यसबाट हामीलाई के थाहा छ त भन्दाखेरि देयरफोर F2 equals to, अब P2 भनेको के हुन्छ त भन्दाखेरि हामीलाई के थाहा छ त वाटरको कारणले आउने प्रेसर भनेको P equals to H into density into acceleration due to gravity, P equals to H dG हुन्छ। भनेपछि अब H भनेको हाम्रो H2 छ, D भनेको डेन्सिटी अफ लिक्विड D नै भइहाल्यो, G भनेको एक्सेलेरेसन ड्यु टु ग्राभिटी, यसको भ्यालु चेन्ज भएको छैन। त्यस पछाडि H2 dG into के भयो त A, यसलाई हामी इक्वेसन नम्बर 1 भनौँ। अब त्यस पछाडि फेरि thrust on A, A dash, B dash, B face equals to अब P1 into A भनौँ, यसलाई हामी F1 भनौँ, वेयर P1 is के हो त प्रेसर एट डेप्थ H1। त्यसै गरी F1 is के हो त थ्रस्ट एट डेप्थ H1। भनेपछि P1 र F1 जसरी हाम्रो P2 र F2 भएको थियो त्यसरी नै भयो। भनेपछि अब therefore F1 equals to जसरी यहाँ H2 dG छ यहाँ H1 dG हुन्छ इन्टु एरिया भयो। यो हाम्रो 2 नम्बर इक्वेसन भयो। अब हामीले के भन्यौँ अपथ्रस्ट भनेको अपवार्ड माइनस डाउनवार्ड हुन्छ। भनेपछि देयरफोर अपथ्रस्ट त्यसलाई हामी U भनौँ equals to F2 minus F1 हुन्छ। भनेपछि H2 dGA minus H1 dGA हुन्छ। भनेपछि dGA common लिने हो भने H2 minus H1 हुन्छ। अब हामीले H2 minus H1 equals to के भन्यौँ त H हुन्छ भन्यौँ। भनेपछि upthrust equals to dGA into के हुन्छ त H हुन्छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि एरिया इन्टु हाइट भनेको भोल्युम हो। भनेपछि therefore upthrust equals to dGV भयो। भनेपछि यसबाट के थाहा भयो त हामीलाई भन्दाखेरि अपथ्रस्ट भनेको डेन्सिटी अफ लिक्विड जसमा चाहिँ त्यो राखिएको छ into acceleration due to gravity into volume of the substance जुन चाहिँ हामीले इमर्ज गरेको रहेछौँ। भनेपछि therefore the factors of upthrust are, अब के के फ्याक्टर रहेछन् त यी तिनटै चिज। ए नम्बरमा डेन्सिटी अफ लिक्विड, त्यस पछाडि बी नम्बरमा acceleration due to gravity, त्यस पछाडि सी नम्बरमा भोल्युम अफ अब्जेक्ट। भनेपछि यो नै फ्याक्टर्स अफ अपथ्रस्ट रहेछ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। Thank you for listening.